Morning bike chain lubing. दाइ फनाउनु न, घुमाउनु न। हिजो
मजाले रब गर्नु मेरो दाजु।
मैले चाहिँ हिजै ग्रिजिङ गरेको थिएँ चेनमा, सो मैले चाहिँ चेन ल्युब गरेन।
भयो दाजु भयो।
अब उता माथि मनाङ पुगेपछि गर्नु पर्ला फेरि। हेलो सबैजना, गुड मर्निङ। आज डे 2 हाम्रो मनाङ राइडको। अब अहिले हामी बेसीसँग लमजुङमा छौँ। अब यताबाट हामी मनाङ ताल भ्याली हुँदै माथि जान्छौँ।
ल हेलमेट ल।
बाइक स्टार्ट, कोल्ड स्टार्ट गरौँ। One tap start. ल।
हल्का रमाइलो। Let's roll. मौसम चाहिँ बिहानैदेखि हप्पो छ यता। हावा चल्यो भने अलिक शीतल हुन्छ, नत्र त अलिकति गुम्म छ। अब एक त घाम पनि लागेको छैन, फेरि हावा पनि चलेको छैन राम्ररी। भ्यू पनि चाहिँ बढी छ त्यस। यहाँदेखि अफरोड सुरु हो कि क्या हो। हाम्रो वेदर फोरकास्ट पनि लगभग लगभग 45% पानी पर्छ देखाइरहेछ मनाङमा। अलिकति अफरोड रहेछ ल, यहाँ चाहिँ बाटो पिचै छ। बजार बाटो त एउटै हो, दुईवटा पुल रहेछ। ल है टनलको बाटो, अप्पर मर्स्याङ्दी पावर स्टेसन 4.5 मिटरको हाइट रहेछ। रमाइलो रमाइलो। बाई। उहाँ बहिनीले चाहिँ हाम्रो टनलमा भिडियो फोटो खिचिदिनु भएको थियो।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद। ओहो बुढो जोसमा छ आमो, सचिन दाइ जोसमा छ है, पुरा बनी हौ हानिदिरहेछ। उमर बचपन दिल बचपन भनेर जस्तै कुरा भयो त। सही हो। आज पछाडि सामान राखेर अलिकति अगाडि भयो, पछाडि ठेलै ठेलै छ अगाडि। एक्चुली माथि अब ब्रेकफास्ट गर्ने ठाउँमा रोक्नु पर्ला, रोकेर मिलाउनु पर्ला। यो बन्जी कर्ड हालेको अलिकति लुज भयो जस्तो छ। लास्टमा बसियो, धुलो खाइन्छ क्या हो। कि अगाडि जानु पऱ्यो कि उनीहरूलाई अगाडि पठाउनु पऱ्यो। ड्याम साइड यही हो मनाङको। बाटो चाहिँ ढुङ्गाले ढुङ्गाले लेपेको बाटोहरू रहेछ सबै। ठुले बेसी मनाङ।
अफरोड मनाङ, यताबाट चाहिँ ट्रेकिङ जाने बाटो, यो चाहिँ बाइकको रुट हो।
ओइ चिप्लो चिप्लो, यो ढुङ्गाहरू पनि सबै भाँसेको छ यो। ल बी गियरमा ताने रहेछ, हाफ क्लचमा स्टार्ट अप भयो। पुल पनि बनाएको रहेछ। पहिला यहाँबाट पुरै खोला तरेर जानु पर्थ्यो। ठिकै हो, 8 वर्ष भइसक्यो, धेरै डिफ्रेन्स चेन्जेस त हुनैपर्छ। यति पनि भएन भने त नेपाल के डेभलप हुनु भनेर यार। Welcome to Taring Marsyangdi. माथिदेखि वाटरफल भयो पुरै। दामी दामी। ल बाटो चाहिँ यस्तै हो। मेरो आज बाइकले कस्तो ट्र्याक्सन लुज गरिरहेछ हो, बाइक चिप्ला चिप्लै छ। यो दुईजना दाईहरू आइपुग्नु भएको छ। ल
यता आउनु ल।
हो, बालुवाको बाटो चिप्लो।
बन्दैछ मनाङको। अब बिहानको अहिले 11 बज्यो, 10:15। अब चिया खाइन्छ, ब्रेकफास्ट गरिन्छ। अय्यो ब्रेकफास्ट पनि गरियो। अब माथि चामेतिर लागिन्छ। बाटो अलि लुज छ, टायर पुरै चिप्लिरहेको छ पछाडि। यहाँतिर एउटा वाटरफल हुनुपर्ने यता हो कि माथि हो? सही छ ल त्यो पुल। तल गइन्छ, एकछिन पुलमा रमाइन्छ भिडियो हानेर। माथि हो, भिडियो लगाएको भिडियोको लागि। पानी कस्तो हरियो रहेछ ल। यहाँ पिकनिक क्या बवाल छ। यहाँ छ, उताबाट मर्स्याङ्दी खोला हो, पुरै बगेर तल बेनीतिर लाग्छ। जुन अघि त्यो दुईवटा बाटो डाइभर्जन थियो, एउटा चाहिँ अफ रोड ट्रायल, अर्को ट्रेकिङ ट्रायल। ट्रेकिङ ट्रायल चाहिँ यताबाट आएर यो ट्रेकिङ है, यहाँबाट मनाङतिर लागिन्छ माथि। सबै टुरिस्टहरू ट्रेकिङको लागि। All good. नेपालको जियोग्राफी दामी, पुरै पहाडै पहाड, खोचै खोच, तल भ्याली छ, त्यसको तल मर्स्याङ्दी रिभर, जगत चेकपोस्ट, जगत भन्ने ठाउँ आइपुग्यो त। केटाहरू पछाडि छ दुईजना। ए उनीहरू त अगाडि नै पुग्यो होला। अँ त्यो माथि हो त, अझै माथि हो। अस्थायी प्रहरी पोस्ट जगत मनाङ। यहाँको घरहरू पनि एकदम नाइस छ है, फेरि पुरै कलरफुल। कुनै पनि घरहरू त्यो डल देख्दैन कि, पुरै भाइब्रेन्ट छ कि यता।
हाम्रो खाना खाने।
हिजो काण्ड केटाहरूको डान्स।
ल cheers. Half new year होइन, happy Manang day.
Lunch break, Cheers.
के भन्ने?
अकबरे खोर्सानी। हामी जगतमा खाना खाँदैछौँ अहिले। अहिले टाइम चाहिँ 12:42।
ल खाना पनि खाइयो मिठो हुने गरी। हामी चाहिँ यता होटल मण्डलामा। अब यताबाट हामी चामेतिर लाग्छौँ। चामे चाहिँ ठ्याक्क 32 किलोमिटर, 2710 मिटर माथि छ। अब चामेबाट त्यहाँ एकछिन बसेर अनि हामी सिधै मनाङ गइन्छ, 85 किलोमिटर। ल let's go. अहिलेसम्म टोटल 218 किलोमिटर आयौँ हामी काठमाडौँबाट। ल के चाहियो त अब, कस्तो दामी।
आमामामामा।
यो चाहिँ च्यामाचे मर्स्याङ्दी लमजुङ। पङ्चर वर्कसप पनि छ एउटा सानो, इनकेस केही गरी पङ्चर यताउता भइहाल्यो भने यता च्यामेमा चाहिँ रिपेयर गर्न सक्नुहुन्छ। ल्यान्डस्केप बबाल। सेट भएछ नि त। यस्तो बबाल झर्ना थियो यो, पानी पनि कम। पहिला यहाँबाट पुरै पानी बग्थ्यो, यहाँबाट जान्थ्यो, उहाँ माथिदेखि पानी झर्थ्यो। अक्टोपस झर्ना पनि भन्छ जस्तो लाग्यो यसलाई त, अक्टोपस झर्नै हो क्यारे। ओहो बबाल बबाल छ ल, दुईवटा ढुङ्गाको बिचमा।
दुईवटा ढुङ्गाको बिचमा ढुङ्गालाई काटेर रोड बनाएको छ यता। अब हामी जाने चाहिँ ऊ त्यहाँ, यो डाँडा कटेर नि अझ पारिपट्टि।
ऊ त्यहाँ माथि जानुपर्छ हामी त।
दामी झन्डै झन्डै हर्न बजाउँदा नि हर्न ब्याक गर्दैन हो। त्यही नै यस्तो बाटोमा अब त्यति चहलपहल हुँदैन, बाइकहरूको थाहै पाउँदैन अपोजिट डिरेक्सनबाट के आइरहेछ छैन। यहाँदेखि चाहिँ मनाङ जिल्ला सुरु, तलको सबै ताल भिलेज हो। ताल। र यो ठाउँमा आउँदाखेरि चाहिँ कोही ड्रोन उडाउने छन् भने चाहिँ नउडाइदिनु होला है। यहाँ चाहिँ ड्रोनहरू प्रोहिबिट गरेछ, प्रोहिबिटेड छ। केही गरी बाई मिस्टेकले उडाइहाल्यो भने नि सिज गरिदिइहाल्छ। सानो चिटिक्क के एक ठाउँमा मात्र। This is the same spot. म यहाँ लास्ट टाइम आउने बेलामा यता लडेको थिएँ, लडेर यतापट्टि आएर मेरो फुट ब्रेक भएको थियो पहिला सिबिजी बाइक हुँदाखेरि, त्यही ढुङ्गाको तल ठ्याक्क त्यहाँबाट झरेको, एक गियर हाल्नु पऱ्यो, न्युट्रलमा लागेको थिएँ कि, दुई गियरबाट एकमा आउनु पऱ्यो, न्युट्रलमा लगाएर अगाडि ब्रेक हानेको थिएँ, ढाक्कै चिप्लाइदियो। अनि यहीँ मैले चाहिँ फुट ब्रेक बनाएर गएको थिएँ। ओल्ड मेमोरिज। र अहिले डोमिनारमा आइरहेको छु। दामी बेस्ट बाइक, अलि हेभी छ तर बानी बस्छ। हावा चाहिँ बबाल चल्छ हौ यता, एकछिन बस्यो भने त भित्रैसम्म चिसो हुन्छ। मर्स्याङ्दी खोला, let's go. मेरो निगाह चाहिँ खसाइ खसै छ। बिचरा खच्चड, खुट्टामा घाउ भए जस्तो छ, खुट्टै भाँचे जस्तो छ उसको त। बिस्तारै बिस्तारै। ओहो, गहिरो कतिको होला। गयो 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 गयो। हो, बालुवाको बाटो, स्किप खायो स्किप खायो। बाइक त पुरै नाचिरहेको छ यार। हेलो हजुर दाइ, 85 मिटर माथि रहेछ यो। अलिअलि हात बल्न थाल्यो, फोर आर्म्सहरू कस्तो भारी भए जस्तो भइरहेछ। सायद धेरै पम्प भएर हो कि। ओम माने पेमे हुम। यो होइन माथिको दाइ, माथिको यताबाट नयाँ पुल बनाउनु लागेको छ। ओहो बबाल छ ल, यहाँबाट पानी झरेर तल तिमाङ भन्ने ठाउँमा आइपुग्यो। तिमाङ खच्चड झोडा बाटो बन्दैछ, सबै ढुङ्गाहरू सबै झारेर पुरै रोडको लागि बनाउँदैछ। चामे बाटोहरू बनाउँदै रहेछ यता चामेमा। होटलहरू पनि टन्नै खोलेको छ ल, पहिला त खासै होटलै थिएन। ठिक छ ल, ठिक छ ल। यसको लागि क्या सकिन्छ है।
हेभी छ नि बाइक, कहाँ सक्नु।
डाँडामा परेको
अँ
केही नदेखेर लड्यो भने चाहिँ देख्दाखेरि खुट्टाले घामै छैन कि, झन् डाँडामा पऱ्यो यता न उता भइरहेको। हजुर, धुलो भएर केही देखिनँ क्या। होइन, केटाहरूले गर्दा।
केटाहरूले। जाउँ जाउँ ल, सक्छ है ल। यस्तो लुज ग्राभल रहेछ, बालुवै बालुवा, अनि बाइक चेप्लिहाल्छ नि। पछाडिको पहिया त फन फन घुम्छ हौ यता। उकालो क्याप्चर भयो होला। जाउँ जाउँ, गाडी आयो गाडी। आम्मो, धुलो उडाएको, मैले त बाटै देखेन हौ। आम्मो, यो ट्रायल चाहिँ एक्सट्रिम रहेछ हौ। आइयो हट। मनाङको famous farm house, Manang valley. यता फार्म हाउसको एप्पल जुस खाइन्छ, त्यसपछि माथि पिसाङ गइन्छ। एप्पल जुस खाएर अनि माथि पिसाङ जाउँ न, आधी घन्टा पनि छैन। अनि एप्पल जुस खाएर अनि माथि जाउँ न।
Shake well before use. Shake well before use है।
ए हो,
राताङको एप्पल फार्म यो फार्म यो हो क्या अहिले अफ सिजन।
ल ल अब जुस खाऊँ, रिफ्रेस हौँ।
ल चेस गरौँ, चेस सबजना।
ल
सेक वेल सबले पहिला।
खै त केटा हो, अलिकति मलाई बाटो।
Shake well before use.
दाइ
Vishnu पुरा फिल्डमा हेर नि फेरि।
250 पर्छ त एउटाको।
के अरे?
250 बोतल पनि आफ्नै हो क्या भने।
ए हो र?
Himalayan fresh
लग्न चाहिँ पाइयो।
fresh fresh apple juice. Manang रैला।
होइन, अफ सिजन हो नि त यो। तपाईँको सिजन भयो भने चाहिँ एकदम क्लियर हुन्छ क्या।
मनाङ को फार्म हाउसमा एप्पल जुस पनि खाइयो। अब यहाँबाट चाहिँ पिसाङतिर लगभग कति बढीमा 20 मिनट बिस्तारै गइन्छ। अब आज अलि हात बल्यो, धुलो चाहिँ मजाले धुलो खायो। ओ दामी, पुरै पहाडलाई फुटाएर बाटो बनाएको छ। आइया, ढुङ्गा पनि फेरि एकदम चुच्चो चुच्चो निस्केको छ क्या यो, अनि फुतफुतै फाल्छ। त्यो माथि बाइकमा सक अलि कडा छ, अन्त के चाहियो। ए तान्यो तान्यो। यो चाहिँ खाङसार जाने रोड हो, पिसाङ, पिसाङपछि खाङसार। आमामो विष्णु, सही हो सही हो। एकछिन लोवर पिसाङ एक्सप्लोर गरिन्छ, मजाले घुमौँ। ओहो, नाइस। हानौँ गाजे हानौँ, अर्को अर्को। झन्डै जुत्यो।
माथि गयो भने चाहिँ अप्पर पिसाङ पर्छ। यहाँबाट चाहिँ राइटतिर लाग्ने। जाउँ। हो, यहाँ त बाटै छैन त खै, यो त सिधै तल छ, स्लोप छ कि यता। आफै पछि ल ओके।
हामी चाहिँ अहिले पिसाङ पुग्यौँ, 6:15 भयो इभिनिङको। पोल्युसनले गर्दा अलिकति वेदर क्लियर छैन, तर भोलि बिहान क्लियर हुन्छ यो सबै। तल मर्स्याङ्दी खोला बगिरहेछ। यो लोवर पिसाङ, यो हाम्रो अप्पर पिसाङ। आजको day to stay Upper Pisang. अब आज यहाँ बसिन्छ अनि भोलि मनाङमाथि गइन्छ।
यो पनि मनाङै हो यार।
यो पनि मनाङै हो, तर मेन मनाङमाथि।
Amazing, literally amazing.
एकदमै मनमोहक दृश्य हामी यहाँ
अब मनिषले तपाईँलाई Oh set.
दृश्य।
यस, आज सो हामीले आज बिहान अराउन्ड 10तिर बेसी सहरबाट हाम्रो राइड स्टार्ट गरेको थियौँ। अनि योपालिको राइड चाहिँ it was suppose to be a very chill ride. हामी जहिले थ्रिल राइड गर्थ्यौँ, योपालि चिल राइड मात्रै गरेको। Finally reached Upper Pisang after सायद 6-7 घन्टाको राइडपछि एकदमै चिल राइड भयो। It was very fun ride. अलिकति अहिले चाहिँ बादल सादलहरू हुसुसी लागेको छ, तर it will clear up early morning पक्कै पनि। अनि we're at Upper Pisang maybe 3700 meter सायद, I'm not very sure. तर त्यस यहाँसम्मको राइड एकदमै राम्रो भयो अनि एकदम मजासँग रमाइलो गर्दै फोटो भिडियो खिच्दै आयो है। एन्ड our stay is अनि the reason हामीले लोवर पिसाङको साटो अप्पर कारण चाहिँ यहाँ अहिले आर्चर फेस्टिभल पनि चलिरहेको छ पिसाङमै। हुन त अब यहाँबाट मनाङ त्यस्तै 20 मिनट मात्रै छ, तर भोलि फेस्टिभल पनि अब्जर्भ गर्ने हिसाबले चाहिँ आज हामी यहाँ स्टे गर्दैछौँ। अनि why not lower Pisang भन्दाखेरि चाहिँ फर भ्युज डेफिनेटली यहाँबाट हिमालहरू पनि एकदमै राम्रो देखिन्छ। अनि एक त अर्ली के अरे माथि माथि डाँडातिर भएपछि रमाइलो पनि हुने भयो बाहिरतिर यसो निस्केर हेर्न। त्यही हो, thank you. अब हामी माथि जान्छौँ अनि खाजा खान्छौँ अनि सुत्छौँ।
हाम्रो होटेल के होइन त, कहाँबाट गएको?
ऊ त्यहाँबाट आउनु मिल्यो होइन लौडाहरू न।
कहाँबाट गयो तिनीहरू?
यस्तो मस्त भएर होटल स्विट होम रे।
ल हाम्रो होटल आजको स्टे यता अप्पर पिसाङ मनाङ। राम्रो चिटिक्क पारेर बनाएको छ, ब्लू एन्ड व्हाइट थिममा।
ल ल जाओस् ल।
है मनाङको वाइन, लोकल एप्पल वाइन
यो पानी
ट्याक्क लाएर। ल यो ग्लास कुन हो?
मेरो
ल है त सासु दाइलाई
ल ल ल ल।
एप्पल साइडर जस्तो।
केटाहरूले लोभ गरेर मलाई आधा ग्लास दिए है।
नजानेर
पिसाङको डिनर।
ओइ
नफालौ न
यति गरे के गरेर मोबाइल यहाँ परेछ।
दाजु, अलिक सिधा बस्नु कि मलाई त स्पेस भएन। म सिधै बस्छु।
मेरो चाहिँ ड्रिङ्क सकिएको छैन अझै।
त्यो पावर ब्याङ्क नजानेर हल्का सिधा बस्नु,
मनाङको वाइन। ल
मनाङ भ्याली
स्पेस भएन।
राउत चाहिँ खाना खाने।
अँ दाइ, म त टन्नै भयो त्यो अघि स्न्याक्स उनीहरूले नि।
यो रक्सी उता राखिदिनु, रक्सी यो क्लियर गरिदिनु।
चम्चीले हान्नु पर्यो, हात धुन झ्याउ झ्याउ चिसो।